चुरोट कसरी छोड्ने होला भन्नुहुन्छ? सजिलो उपाय, छोड्छु भनेर नसोच्ने कि चुरोट, सुर्ती, खैनी, गुटखा जे भए पनि पहिला तपाईँले त्यो किन प्रयोग गरिरहनु भएको छ? सानो उमेरमा प्रयोग भयो, बानी पर्यो, बोर भयो, के गरौँ के गरौँ भयो, यसले मलाई चाहिँ नि रिल्याक्स फिल गराउँछ, केही सोच्नै पर्दैन भनेर त्यस्तो यस्तो बहाना बनाइन्छ नि होइन। त्यो खाने जुन एउटा तलतल लाग्छ नि त्यो 20 देखि 30 सेकेन्डभन्दा धेरै हुँदैन कि। तपाईँलाई एकचोटि आयो त्यो आउनु बित्तिकै गएर खाइहाल्नु भयो भने खाएको खाइ हुन्छ। तर त्यसलाई चाहिँ नि होइन, म 4वटा डी भन्छु नि, पहिला म पछि खान्छु भन्ने, अनि लामो सास लिने, पानी पिउने, अनि डिस्ट्र्याक्ट अरू केही एक्टिभिटी गर्ने भनेर भनेको छु नि, 4D के, त्यो गर्न सकिन्छ। अनि त्योबाट पनि अझ मैले किन चुरोट खानु मन लाग्नुभन्दा अगाडि के भइरहेको थियो मेरो मनमा, तुलबुल तुलबुल भयो कि के कुराबाट भाग्न मन लाग्यो, केही कुरा सोच्न मन लागेन कि केही कुरा बोर भयो कि के भयो त, के नराम्रो महसुस भयो, अथवा केही कुरा मैले भनेको जस्तो भएन भने किन भइरहेछ, तलतल किन लागिरहेछ, के कुराले तपाईँलाई चाहिँ चुरोट खाएर के कुरा तपाईँले सोच्नबाट वञ्चित गराइरहनु भएको छ, सोच्नु पर्दैन भनेर होइन, के को फाइदा छ त, चुरोट खानुको फाइदा के छ त, चुरोट छोड्नुको बेफाइदा के छ त होइन, यसले तपाईँको बारेमा के भन्छ त भन्ने कुराहरू चाहिँ तपाईँले मूल्याङ्कन गर्नुभयो भने सजिलो हुन्छ क्या। अनि चुरोट खाँदाखेरि पनि तपाईँले थाहै नपाइकन खाइन्छ सल्काइन्छ भन्दा पनि त्यो चुरोट छान्नुभन्दा अगाडि तपाईँलाई मनमा के आउँछ, त्यसपछि चुरोट सल्काउँदाखेरि त्यो कागज बलेको आवाज, के अरे जल्दाखेरिको त्यो कागजको गन्ध, अनि त्यो केमिकल जे खानुहुन्छ जुन पनि बिहेभियर गर्दाखेरि होइन, तपाईँले खाँदाखेरि तपाईँको मनमा के गइरहेको छ होइन, अनि तपाईँले के महसुस गरिरहनु भएको छ के त्यो पिउँदाखेरि, त्यो के चाहिँ के को गन्ध आउँछ, अब धुवाँ आउँदाखेरि धुवाको गन्ध आउँछ, केमिकलको गन्ध आउँछ, माइन्डफुल्ली भन्छ नि, पुरै प्रेजेन्ट भएर नै तपाईँले खानुभयो भने त्यसले तपाईँको चुरोटको मात्रा घटाउँदै जान्छ। चुरोट छोड्छु भन्दा पनि म चाहिँ नि ल अर्को एक महिना म एकदमै प्रेजेन्ट भएर खान्छु भनेर, अब कतिजनाले 20वटा खाइरहेका छन् भने हप्तामा एउटा घटाउँदै जाऊ, 19वटा खाऊ, 18वटा, अनि त्यसपछि घटाउँदै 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 गएर बिस्तारै बिस्तारै थोरै थोरै, अथवा ल म छुट्टा छोड्छु, म यो दिनमा छोड्छु जसरी पनि भनेर अरू केही त्यसको बिहेभियर चाहिँ अर्को केले चेन्ज गर्नुहुन्छ, त्यो कुराहरूलाई चाहिँ याद गर्नु भन्छु होइन। एउटा कुन चाहिँ स्टेटमा हो एउटा बट्टाकै $15 कि कति बनाए भन्थ्यो कि चुरोटको, त्यो नै पनि पैसा पनि त जोगिन्छ नि भन्ने कुरा। अब स्वास्थ्यको पैसाको कुरा गर्ने हो भने त तपाईँलाई भन्दा बढी अरू कसलाई पनि थाहा हुँदैन चुरोटले के के गर्छ भनेर होइन, शरीरको सबै अङ्गलाई फरक पार्छ भनेर, र रोग लिएर आउनु त छँदैछ होइन। अझै पनि चुरोटले पनि नै पनि अथवा धुम्रपान नै पनि सुर्तीजन्य पदार्थ नै पनि एउटा मान्छेलाई अकालमै अल्पायुमै मृत्यु हुने एउटा कारण हो, रोक्न सकिने होइन। र तपाईँलाई गुड लक, एकचोटिमै छोड्न सकिएन भन्दैमा चाहिँ नि हार नखानु होला, कोसिस जारी राख्नु होला। यो चुरोटको चाहिँ अथवा केही पनि कुराहरू किन गरिरहेको छु भनेर पत्ता लगाउनु पहिला, सबभन्दा पहिलो स्टेप नै भनेको किन महत्त्व छ तपाईँलाई छोड्नको लागि, किन तपाईँलाई खालि गाह्रो भइरहेको छ भन्ने कुराहरू चाहिँ है। Good luck.